ल अगाडि बढौँ। अनुपातको प्रश्न 10 नम्बर प्रश्नमा पुगेका छौँ हामी। यो छुट्टो टपिक होइन, यसलाई टाँसेर दिया टपिक भनेर हामीले भन्या हो। के के दिएको रे तपाईँलाई? भिन्न दशमलव प्रतिशत अनुपात भन्ने कुरा दिएको मात्रैमा, भिन्न दशमलव प्रतिशत अनुपात भन्ने दिएको मात्रैमा हामीले भिन्न दशमलव प्रतिशत भन्ने कुरालाई हेरिसकेका छौँ। अनुपात भन्ने पार्टमा हामी कुरा गरिरहेका छौँ। यो उमेर सम्बन्धीको हिसाब, अनुपातको उमेर सम्बन्धीको हिसाबमा के हो त? यहाँ यो उमेरको हिसाब गर्दै जाँदा पछि भनेपछि हालको उमेरमा प्लस हुन्छ भने अघि भन्यो भने हालको उमेरबाट माइनस हुन्छ। जस्तो के हो त भने, जस्तो कुरा बुझौँ यहाँनिर, जस्तो कोही मानिस अहिले 23 वर्षको छ भने, हाल 23 वर्षको मान्छे छ भने अब 8 वर्ष पछि कति वर्षको हुन्छ त? 23 वर्षको मान्छे 8 वर्षपछि 23 वर्षमा 8 जोडिएर 31 वर्षको हुन्छ। तर 8 वर्ष अघि चाहिँ कतिको थियो भन्दा के गर्छौँ त हामीले? 8 वर्ष अघि चाहिँ 23बाट 8 घटेपछि 15 वर्षको थियो भन्ने बुझ्छौँ। हामीले के बुझ्नुपर्छ? जब उमेर सम्बन्धीका हिसाब गर्नुपर्ने छ भने त्यति बेला यो हालको उमेरमा प्लस हुन्छ, अघि भन्यो भने हालको उमेरबाट माइनस हुन्छ। यति कुरा हामीले बुझेका हुन्छौँ। अब त्यसैको आधारमा यसलाई गर्न सकिन्छ। त्यसैको आधारमा यो क्वेसनलाई हामीले सोल्युसन गर्नपट्टि लाग्छ। जस्तो ए र बीका हालका उमेरको अनुपात क्रमशः 7:11 छ। यो ए को भनेको 7 को अनुपातमा, बी को भनेको 11 को अनुपात। अनि 20 वर्ष अघिका उनीहरूको उमेरको अनुपात 3:5 थियो। प्रत्येकका हालको उमेर कति भनेपछि हामीले के गर्छौँ भने यहाँ ए को हालको उमेरलाई 7x मान्न पायो। यहाँ हालको भन्ने शब्द भएपछि ए को हालको उमेर is equals to 7x र अर्को को मान्छे हो यहाँ बी को हालको उमेर भनेको 11x मानियो। ए को हालको उमेर 7x र बी को हालको उमेर 11x मान्यो। यति मानेपछि कुरो के क्लियर भयो भने अब यहाँ 20 वर्ष अघिको भनेको छ हामीलाई। कति वर्ष अघिको? 20 वर्ष अघिको भनेर भनेको छ। 20 वर्ष अघिको भनेपछि यो प्रत्येकका हालको उमेरबाट कति वर्ष घटाउनुपर्छ? 20 वर्ष घटाउनुपर्छ। यो ए को हालको उमेरबाट पनि 20 वर्ष घट्नु पर्यो, is to be को हालको उमेरबाट पनि 20 वर्ष घटेपछिको उमेरको अनुपात 3:5 भनेर भनेको छ प्रश्नले, 3:5 भनेको छ। अब यो इज टुलाई अपनमा लग्छ, 7x minus 20 upon 7x minus 20 upon 11x minus 20 is equals to 3/5। यहाँ 20 किन घटायो भन्ने कुरा क्लियर छ हामीलाई, किनभने 20 वर्ष अघिको, 20 वर्ष अघि भनेपछि हालको उमेर जति छ त्योबाट 20 वर्ष घट्यो, फेरि हालको उमेरबाट 20 वर्ष घट्यो, दुइटै हो। अब क्रस गुणन गर्छु। क्रस गुणन 5ले 7x minus 20लाई क्रस गुणन, 3ले 11x minus 20लाई क्रस गुणन। त्यसपछि 7 पञ्चे 35वटा एक्स, 35वटा एक्स माइनस 20 पञ्चे 100 is equals to 11 त्यहाँ 33वटा एक्स माइनस 20 त्यहाँ 60। अबको नेक्स्ट स्टेपमा यो एक्सलाई अगाडि लग्छु, यो एक्सलाई अगाडि 35x minus 33x is equals to minus 60, minus 60 plus 100 भयो। माइनस 60 प्लस 100 भनेपछि 35वटा एक्सबाट 33वटा एक्स घट्दा 2वटा x is equals to minus 60 plus 100ले 40 भइगयो। अब यहाँ एक्स पत्ता लगाउनलाई 40 भागा 2 गरेपछि एक्सको मान 20 भयो। एक्स भने 20 पत्ता लागेपछि अब के गर्ने? ए को हालको उमेरमा लगेर एक्सको मान कति हो राख्ने, बीकोमा पनि राख्ने। अब यतिको धेरै उमेर चाहिँ हुँदैन बाँच्ने उमेर, तर प्रश्न त बन्यो नि त। ए को हालको उमेर is equals to 7वटा x, 7 into एक्सको मान 20 140 वर्ष। यतिको धेरै वर्ष चाहिँ मान्छे बाँच्दैन, तर प्रश्न त जति पनि बनाउन पायो हैन, प्रश्न बनाएको यो। अब बीको हालको उमेर भने फेरि झन् बढी आउँछ बीको त। बीको हालको उमेर भनेको कतिवटा एक्स त यहाँ? 11वटा एक्स। 11 एक्समा लगेर एक्सको मान राख्ने, 11 दुना 22, 220 वर्ष। र निष्कर्षमा लेख्छौँ, देयरफोर ए र बी का हालका उमेर क्रमशः, देयरफोर ए र बी का हालका उमेर क्रमशः कति कति वर्ष हो त? क्रमशः ए को 140 वर्ष र 220 वर्ष रहेछन् भन्नुभयो। र यसरी पत्ता लाग्यो। जम्मा कन्सेप्ट के कुरा क्लियर हुनु पर्यो भने अघि भनेपछि हालको उमेरबाट घटाउने, पछि भनेपछि हालको उमेरमा जोड्ने भन्ने कुरा कन्सेप्ट क्लियर हुनु पर्यो। त्यही कन्सेप्ट क्लियर भएपछि हिसाब त सजिलै बनिहाल्छ। एउटा यस्तै प्रश्न गर्नुहोस् तपाईँहरूले, म लेखिदिन्छु। 10 ए भनेर 10 बी भनेर लेखौँ न, 10 बी। पी र क्यूका हालको उमेरको अनुपात, पी र क्यूका हालको उमेरको अनुपात क्रमशः, हालका उमेरको अनुपात, हालको उमेरको अनुपात क्रमशः कति भन्छ यहाँ? क्रमशः 8:5 छ, 8:5 छ, 8:5 छ। कति भन्छ यहाँ? 12 वर्ष, 12 वर्ष 8:5 छ, 6 वर्ष अघिको भन्यो नि, 6 वर्ष अघिको, 6 वर्ष अघिको उनीहरूको उमेरको अनुपात, 6 वर्ष अघिको उनीहरूको उमेरको अनुपात क्रमशः 7:4 थियो, 7:4 थियो भने, 7:4 थियो भने प्रत्येकका हालको उमेर कति रह्यो? 7:4 थियो भने प्रत्येकका हालको उमेर कति? प्रत्येकका हालको उमेर कति रहेछन्? प्रत्येकका हालको उमेर कति रहेछ? अर्को पनि लेखेको यहाँ अघि भन्ने आयो, यहाँ पछि भन्ने पनि लेखौँ न, यहाँ 10 सी पनि लेखौँ एउटा। ए र बीका हालको उमेरको अनुपात, ए र बीका हालको उमेरको अनुपात क्रमशः 9:11 छ, 9:11 छ। 12 वर्ष पछिको, 12 वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः, उनीहरूको उमेरको अनुपात क्रमशः 12 वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः कति त यहाँ 3:4 हुन्छ। 3:4 भन्दा नि 11:15 भन्ने, 11:15 हुन्छ। क्रमशः 11:15 हुन्छ। 13:15, 13:15। अहिले कति रे? 7:13:15। क्रमशः 13:15 हुन्छ भने, 13:15 हुन्छ भने प्रत्येकका हालको उमेर कति रहेछ? प्रत्येकका हालको उमेर कति रहेछन्? प्रत्येकका हालको उमेर कति रहेछन् भन्दा प्रत्येकका हालको उमेर कति रहेछन्? ल बनाउनु।
प्लिज फेरि एकपटक भनिदिनु न भन्छ। मैले पटक पटक भने हो भन्नलाई चाहिँ अघि भने हुनाले यहाँ हालको भन्ने शब्द आएपछि के गर्नु पर्यो? हालको ए को हालको उमेर 7x र बी को हालको उमेर 11x माने। हालको भन्ने शब्द आएको हुनाले यो रेसियो बनेको भनेकै कमन पार्ट क्यान्सल भएर यो मान्यो। अनि प्रश्नले के भन्यो भने 20 वर्ष अघिको, 20 वर्ष अघि भनेपछि ए को हालको उमेरबाट पनि 20 वर्ष घट्नु पर्यो, is to be को हालको उमेरबाट पनि 20 वर्ष घट्नु पर्यो र त्यति भइसकेपछिको अनुपात 3:5 भन्यो। अनि इज टुलाई अपनमा लग्या हो अनि क्रस गुणन गरेको, यो 5ले योसँग 3ले योसँग, 5ले भित्रका दुइटैसँग गुणन गरेर खोल्यो, यसले पनि 3ले पनि भित्रका दुइटैसँग। अनि 35वटा एक्स माइनस 20 पञ्चे 100, 33वटा एक्स माइनस 20 तिहा 60, अनि 33वटा एक्स अगाडि आएर घट्यो, माइनस 100 पछाडि गएर प्लस भयो, माइनस 60 प्लस 100ले प्लस 40 भयो, दुईवटा एक्स भने त्यति, एउटा एक्सको मान 20 आयो, ए को हालको उमेर 7x लगेर 20 राख्यो, 11x 20 राख्यो, त्यही त हो गरे, अरू के गरे, केही पनि गरे होइन नि। यो सर्टमा चाहिँदै चाहिँदैन कि सल्भिङ मात्रै हो, सर्टमा भन्ने कुरै होइन। ल 11 नम्बरमा जाउँ, कस्तो रहेछ हेरौँ। फेरि पनि उमेर सम्बन्धी के पी र क्यूका हालका उमेरको अनुपात क्रमशः 9:5। हालको भन्ने शब्द आएपछि पीको हालको उमेरलाई 9x र क्यूको हालको उमेरलाई 5x मान्न पाइयो। पीको हालको उमेर 9x, क्यूको हालको उमेर कति एक्स? 5x मान्न पाइयो। अनि त्यति मानेपछि के होला भन्नुहोस् त? हालको उमेरको योग 9x plus 5x equals to 56, x को मान पत्ता लागिहाल्छ। एक्स पत्ता लागेपछि अनि के भनेको छ नेक्स्ट पार्टमा? कति वर्षपछिको उनीहरूका उमेरको अनुपात क्रमशः, यहाँ दुईचोटि दोहोरिएछ, यो भाग यत्तिकै आएछ, कहाँबाट आयो यति भाग? कति वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः 3:2 हुन्छ। यति भाग यो आउने होइन। कति वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः 3:2। अब के गर्न सकियो? सल्भै गरौँ न, कुरो बुझिन्छ। यहाँ पीको हालको उमेर, हालको भन्ने शब्द आएपछि त्यसो गर्न पाइयो। यहाँ पीको हालको उमेर, पीको हालको उमेर भनेको 9x र अर्को को मान्छे क्यूको हालको उमेर, पीको हालको उमेर 9x र क्यूको हालको उमेर is equals to 5x मा। यति मानेपछि प्रश्नले के भनेको छ हामीलाई? प्रश्न अनुसार भनेर भन्छ। प्रश्नले हामीलाई पी प्लस क्यूका हालको उमेर भनेको छ। पी प्लस क्यूका हालको उमेर, पी प्लस क्यूका हालको उमेर is equals to 56 वर्ष भनेको छ। पी प्लस क्यूका हालको उमेर इक्वल्स टु 56 वर्ष। अब यो 56 वर्ष 9x plus 5x जोडेपछि 56 भइगयो। 9x र 5x जोड्दा 14वटा एक्स बराबर 56। एउटा एक्सको मान पत्ता लाग्यो, 56 भागा 14 गरेपछि therefore x is equals to 4 दियो। यो एक्स 4 पत्ता लागेपछि यो कमन पार्ट क्यान्सल कति भएर रहेछ? 4 4 क्यान्सल भएर 9:5 रेसियो बनाएर रहेछ। 9:5 रेसियो कसरी बनाएर रहेछ? दुइटैबाट 4 साझा क्यान्सल भयो। त्यति भएपछि अब निकाल्नुहुन्छ पीको हालको उमेर। कहिलेकाहीँ यति मात्रै पनि क्वेसन आउँछ, प्रत्येकका हालको उमेर कति हो? पीको हालको उमेर is equals to 9वटा x, 9 into एक्सको मान 4, 9 चौको 36 वर्ष। अनि के गर्ने? क्यूको हालको उमेर, क्यूको हालको उमेर, क्यूको हालको उमेर is equals to हामीसँग त्यहाँ 5x छ। 5 इन्टु एक्सको मान लगेर ब्याक टु पुट गर्ने, 5x, पाँचवटा एक्स, एउटा एक्स भने 4 छ, 4 लगेर रिप्लेस गरियो। यसले हामीलाई 20 वर्ष दियो। यो तपाईँले 36 र 20 जोड्दा 56 वर्ष पनि भइसक्यो। मागेको के छ त? कति वर्ष पछिको उनीहरूको उमेरको अनुपात 3:2 हुन्छ। कति वर्ष पछिको, मानौ वाइ वर्ष पछिको, कति वर्ष पछिको?
मानौ वाइ वर्षपछिको उमेरको अनुपात, मानौ वाइ वर्षपछिको उमेरको अनुपात क्रमशः, मानौ वाइ वर्षपछिको उमेरको अनुपात क्रमशः 3:2 हुन्छ भनेर भन्यो, 3:2 हुन्छ भनेर लेख्यो। मानौ कति वर्षपछिको अरे? वाइ वर्षपछि। यो मानेपछि अब के गर्ने भने प्रश्न अनुसार भनेर लेख्ने, फेरि पनि प्रश्न अनुसार, प्रश्नले के भन्यो? वाइ वर्षपछिको भनेर हामीले मानिसकेपछि यो पीको हालको उमेरमा पनि वाइ वर्ष जोड्नु पर्यो, 36 प्लस why is to, अर्को यो 20 वर्षमा पनि वाइ वर्ष जोड्नु पर्यो, 20 plus y is equals to 3:2। अब त्यो is to अपनमा जान्छ, केमा जान्छ? अपनमा जान्छ। यो is to अपनमा 36 प्लस why भागा 20 plus y is equals to 3/2, 3/2 के अरे त यहाँ 3/2। अब के गर्ने? क्रस गुणन गर्ने। हामीले अब क्रस गुणन गर्ने हो। 3ले योसँग क्रस गुणन, त्यसले त्योसँग, 3ले 20 प्लस वाइसँग क्रस गुणन गरियो र 2ले चाहिँ 36 प्लस वाइसँग क्रस गुणन, 36 प्लस वाइसँग गुणन गरेर खोल्नुहोस्। 20 यहाँ 60 प्लस 3वटा why equals to 36 दुना 72 प्लस 2वटा वाइ, दुईवटा वाइ अगाडि ल्याएर घटाउनुहोस् अनि 72 माइनस 60, देयरफोर why बराबर तिनवटा वाइबाट दुईवटा वाइ घटाउँदा एउटा why, why बराबर 12 भन्ने आयो। वाइको मान 12 आएपछि एन्सरै त्यही भइगयो। देयरफोर 12 वर्षपछिको उमेरको अनुपात क्रमशः त्यति हुन्छ भने, के भने अरे? 12 वर्षपछिको उमेरको अनुपात क्रमशः त्यति हुन्छ भने। एकपटक हेरौँ है कसरी गरियो भने फेरि बुझ्नु। देयरफोर why 12 वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः 3:2 हुन्छ। निष्कर्ष लेख्नै पर्छ। देयरफोर 12 वर्षपछिको उनीहरूको उमेरको अनुपात, 12 वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः, 12 वर्षपछिको उनीहरूको उमेरको अनुपात क्रमशः 3:2 हुन्छ भनेर 3:2 हुन्छ। यसरी कुरो क्लियर हुनु पर्यो। एकपटक हेर्नुहोस्, यहाँ पी र क्यूका हालका, हालको भन्ने शब्द आउने बित्तिकै यो 9x 5x x common part ल्याएर राख्यो। पीको हालको उमेर 9x, क्यूको हालको उमेर 5x, अनि तिनीहरूका उमेरको योग 56 वर्ष छ भनेपछि पी प्लस क्यूका हालको उमेर, पी प्लस क्यू योग भनेपछि जोडेर पी प्लस क्यूका हालको उमेर 56 भयो। यो पी भनेको 9x र त्यो भनेको 5x, जोड्दाखेरि 14वटा एक्स, एउटा एक्सको मान निकाल्न 14लाई भागमा लग्यो, 14 भागमा गएपछि एक्सको मान 4 आयो। र यो रेसियो कसरी बनाएर रहेछ? यो कमन 4 क्यान्सल भएर, यो कमन 4 क्यान्सल भएर रेसियो बनाएर रहेछ। अब पीको हालको उमेर 9x, 9 into 4 राखियो 36 वर्ष, क्यूको हालको उमेर 5x, 5 into 4 राखियो 20 वर्ष भयो। त्यति भएपछि के भयो त? अनि कति वर्ष पछिको उनीहरूका उमेरको अनुपात क्रमशः 3:2 हुन्छ भनेको छ। मानौ वाइ वर्ष पछिको उमेरको अनुपात क्रमशः 3:2 हुन्छ भनेर लेख्यो। अनि प्रश्न अनुसार उनीहरूको उमेर भनेपछि यहाँ पहिलो अनुपात यो पीको नै हो, यो पीको अनुपात हो यो 3, सुरुमा जसको लेखिया छ त्यसैको अनुपात हो यहाँ पनि त्यहाँ पनि। त्यो भएपछि के गरियो? 36 वर्ष पीको उमेरमा पनि वाइ वर्ष जोडेपछि is to क्यूको उमेरमा पनि वाइ वर्ष जोडेपछिको अनुपात 3:2। यो इज टूलाई अपनमा लगियो अनि क्रस गुणन गरियो, 3ले योसँग 2ले योसँग, 20 यहाँ 60 प्लस 3वटा why, 72 plus 2वटा why, दुईवटा why, दुईवटा why अगाडि आएर घट्यो, यो 60 पछाडि गएर घट्यो, एउटा वाइ भने 12, therefore 12 वर्षपछिको उमेरको अनुपात 3:2। 36को ठाउँमा 20 राख्दा हुँदैन हुँदैन कि कसरी हुन्छ? हुँदैन नि, तपाईँलाई पीको नै अगाडि राख्नुपर्ने भएपछि कहाँ 36को ठाउँमा 20 राख्ने भनेर हुन्छ र? हुन्न कि त्यो कुरा है। अब 11 बीमा जाउँ, 11 बीमा जाउँ। यहाँ ए र बीका हालको उमेरको अनुपात क्रमशः, हालको उमेरको अनुपात क्रमशः कति भन्छ यसले? क्रमशः 13:8 छ, 13:8 छ र कति छ अरे? क्रमशः 13:8 छ र तिनीहरूको हालको उमेरको योग, तिनीहरूको हालको उमेरको योग, तिनीहरूको हालको उमेरको योग 63 वर्ष छ, 63 वर्ष छ, 63 वर्ष छ। कति वर्ष पहिलेको, कति वर्ष पहिलेको उनीहरूको उमेरको अनुपात क्रमशः, कति वर्ष पहिलेको उनीहरूको उमेरको अनुपात क्रमशः 11:6 थियो, 11:6 थियो, 11:6 थियो। कति वर्ष पहिलेको उनीहरूको उमेरको अनुपात क्रमशः 11:6 थियो। अब अर्को प्रश्नमा जाउँ। गर्न सकिन्छ है, नसक्ने भए पनि भन्नु होला। यस्ता प्रश्नहरू गर्नलाई त्यस्तो टाइम पनि लाग्दैन, सजिलै गर्नुहुन्छ। पछि भनेपछि हालको उमेरमा प्लस, अघि भनेपछि हालको उमेरबाट माइनस। कति वर्ष पहिलेको भनेपछि त माइनस गरेर गर्नु पर्यो नि त। 6 वर्ष निकाल्नुभयो, माइनस आउँछ एन्सर भन्नुहोस्। माइनस त माइनसै आउने नि 6 वर्ष अघि भनेपछि। 12 नम्बर हेर्नुहोस् त, आमा र छोरीका 6 वर्ष पछिका उमेरको अनुपात 5:2। 5 वर्ष अघिका उनीहरूको योग 48 वर्ष थियो। प्रत्येकका हालका उमेर कति रहेछ? अब यो प्रश्नमा चाहिँ के हो त ल भन्नुहोस् त। यो प्रश्नमा के बुझ्नुभयो? आमा र छोरीका 6 वर्ष पछिका 5:2, 5 वर्ष अघिका। अब यहाँनिर अघि न जस्तो हालको हालको भन्ने शब्द भएको थियो भने के हुन्थ्यो? हालको भन्ने भएको थियो भने जस्तो 11:7 भन्यो भने एउटा 11x र अर्को 7x मान्न पाउँथ्यो। अब यहाँ त हालको भन्ने शब्द छैन नि त क्वेसन दिने बेला, निकाल्नुपर्ने चाहिँ हालको। त्यस्तो नभएपछि हामीले के गर्नुपर्छ? दुईटा भ्यारिएबल छुट्टा छुट्टै मान्ने, एक्स र वाई मान्ने, एक्स र वाई मान्ने। प्रश्न हेर्नु है, एकपटक प्रश्न पढ्नु। आमा र छोरीका 6 वर्ष पछिका उमेरका अनुपात क्रमशः 5:2। 5 वर्ष अघिका उनीहरूका उमेरका योग 48 वर्ष थियो। प्रत्येकका हालका उमेर कति रहेछन् भनेपछि आमाको हालको उमेरलाई एक्स र छोरीको हालको उमेरलाई वाई मान्नु पर्यो। यस्तोमा चाहिँ आमाको हालको उमेरलाई के मान्ने त? आमाको हालको उमेर इक्वल्स टु एक्स र अर्को को मान्छे रे? छोरीको हालको उमेर। आमाको हालको उमेर is equals to x र छोरीको हालको उमेर is equals to Y मान्नु भनेर भन्यो, वाई मान्नु। यो मानेपछि अब के गर्ने भने पहिलो अवस्थामा दुईटा अवस्थाहरू स्पष्टसँग देखिया छ, यहाँ दुईटा अवस्थाहरू प्रष्टसँग देखिया छ। पहिलो अवस्थामा आमा र छोरीका 6 वर्ष पछिका, 6 वर्ष पछिका भनेपछि आमाको हालको उमेरमा पनि 6 वर्ष जोड्नु पर्यो, is to छोरीको हालको उमेरमा पनि 6 वर्ष जोड्नु पर्यो। किन जोडेको? 6 वर्ष पछिका। र त्यति गरेपछिको अनुपात 5:2 अरे, 5:2। आमाको 6 वर्षपछि हुने उमेर र छोरीको 6 वर्षपछि हुने उमेरको अनुपात 5:2। अब यसलाई अपनमा लग्ने, x plus 6 upon y plus 6 is equals to 5 upon 2।
क्रस गुणन गर्ने, 2ले एक्स प्लस 6सँग क्रस गुणन, 5ले वाइ प्लस 6सँग क्रस गुणन, गुणन गरेर खोल्नु। दुईवटा एक्स प्लस 6 दुना 12 इक्वल्स टु पाँचवटा वाइ प्लस 6 पञ्चे 30, पाँचवटा वाइ प्लस 6 पञ्चे 30। अब के गरिन्छ भने दुईवटा एक्स इक्वल्स टु पाँचवटा वाइ प्लस 30 माइनस 12। यति गरेपछि एक्स एक्लो भयो, यहाँ एक्सलाई एक्लो बनाइदिने, दुईलाई भागमा लग्ने, 30बाट 12 गर्दा 18। Therefore x is equals to 5y plus 18 भागा कति हो त 2, भागा 2। यो एउटा समीकरण भयो, पहिलो अवस्थाले दिएको, पहिलो अवस्थाले एउटा समीकरण दियो। त्यसै गरी दोस्रो अवस्थाको पनि अर्को समीकरण बनाउने, के गर्ने, दोस्रो अवस्थाको पनि अर्को समीकरण बनाउने। दोस्रो अवस्थामा भनेर के भनेको छ प्रश्नले, दोस्रो अवस्थामा हेर्नुहोस् त, दोस्रो अवस्थामा 5 वर्ष अघिका उनीहरूका उमेरको योग, 5 वर्ष अघि भनेपछि प्रत्येकका हालको उमेरबाट 5 वर्ष घटाएपछि, आमाको हालको उमेरबाट 5 वर्ष घटेपछि र छोरीको हालको उमेरबाट पनि 5 वर्ष घटेपछिको योगफल कति भनेको छ त हामीलाई? 5 वर्ष घटेपछिको योगफल 48 वर्ष भनेको छ प्रश्नले, 48 वर्ष। हेर्नुहोस् त के भनियो, आमाको हालको उमेरबाट पनि 5 वर्ष घटेपछि र छोरीको हालको उमेरबाट पनि 5 वर्ष घटेपछिको योगफल 48 वर्ष। अबको स्टेपमा एक्स प्लस वाइ माइनस 5 र माइनस 5 माइनस 10, क्यालकुलेटरमा थिच्नुहोस् त, माइनस 5 माइनस 5, आफूले लिएको चिन्ह आफ्नै हो, minus 5 minus 5, x plus y, x plus y minus 5 र माइनस 5 गर्दा क्यालकुलेटरले हामीलाई 10 दियो, माइनस 10 दियो, माइनस 10। अब के गर्ने, यहाँ पनि एक्सलाई एक्लो बनाउने, 48 यो माइनस 10 पछाडि गएर प्लस हुन्छ, वाइ प्लसमा छ, वाइ प्लसमा छ, पछाडि गएर minus, x is equals to 48 plus 10ले 58 minus y. यो दोस्रो समीकरण पनि हामीले एक्स is equals to, पहिलो समीकरण पनि एक्स is equals to पत्ता लगाएका थियौँ र दोस्रो पनि एक्स is equals to पत्ता लगाएको हुनाले के गर्ने त अब ल भन्नुहोस्, समीकरण आई र आइआई तुलना गर्दा, तुलना गर्नुहोस्, तुलना गर्नुहोस्, किनभने यो पनि एक्स is equals to, यो पनि एक्स is equals to भएको हुनाले तुलना गर्न पाइएको हो। समीकरण आई र आइआई तुलना गर्दा के गर्दा अरे, तुलना गर्दा आई र आइआई तुलना गर्दा आई भनेको 5y plus 18, 5y plus 18 भागा 2 is equals to 58 minus y, cross गुणन गरिदिन्छु, 5y plus 18 is equals to 2ले 58 minus वाइसँग cross गुणन, वाइको मान आइहाल्छ त। अब यसलाई बनाउँदै जाउँ, 58ले गुणन गरेर खोल्नुहोस् त्यतापट्टि, 5y plus 18 is equals to 58 दुना 116, 116 माइनस दुईवटा वाइ, यो माइनस दुईवटा वाइ अगाडि आएर प्लस हुन्छ, 5y plus दुईवटा वाइ is equals to 116 minus 18 गर्नुहोस्, सातवटा वाइ भयो जोड्दा 18 घट्दा 98 भयो, वाइ बराबर 98 भागा 7 कति दियो यसले हामीलाई वाइको मान 14 आयो, 14 लेख्नु भएको छ, ल धन्यवाद, 14 पत्ता लाग्यो। 14 भने कसको हालको उमेर, छोरीको हालको, छोरीको हालको उमेर 14 वर्ष। अनि वाइको मान आईमा राख, आइआईमा राख्दैन, वाइको मान आइआईमा राख्दा, वाइको मान आइआईमा राख्दा एक्स is equals to 58 minus y भने 14, 58बाट 14 घट्दा कति भयो, 44 वर्ष, 44 वर्ष। र निष्कर्ष लेख्नु पर्यो लास्ट। देयरफोर आमा र छोरीका हालका उमेर क्रमशः, आमा र छोरीका के त हालका उमेर क्रमशः कति कति वर्ष हो त हेर्नुहोस् त। आमा भने 44 वर्ष, 44 वर्ष र कति वर्ष? 44 वर्ष र 14 वर्ष रहेछन्। 44 वर्ष र 14 वर्ष रहेछ। नबुझेको भए सोध्नु है। र यस्तो प्रश्न पनि आउँछ एक्जामहरू, उमेर सम्बन्धीका हिसाबहरू पनि आउँछन्, रेसियो लागेको। अर्को उमेर चाहिँ आउँदैन, फेरि अनुपात लागेको आउँछ। तपाईँलाई बिस्तारै पढाइरहेछ भए जति टाइपहरू समेट्न खोज्या हो, नत्र के हो त एउटा टपिक 3 दिनमा 4 दिनमा सकियो भनेर छोडेर हुन्न कि, बिस्तारै पढ्नु पर्यो। धेरै टाइम लगायो भने राम्रो बुझिन्छ नि, होइन? आमा र छोरीका 6 वर्षपछिका उमेरको अनुपात 5:2 हुन्छ। यहाँ हालको भन्ने शब्द काहीँ नदिएको हुनाले आमाको हालको उमेर एक्स र छोरीको हालको उमेर वाइ मानेको। पहिलो अवस्थामा 6 वर्षपछि भनेपछि आमाको हालको उमेरमा पनि 6 वर्ष जोडेर is to छोरीको हालको उमेरमा पनि 6 वर्ष जोडेपछिको अनुपात 5:2 भने हो। इज टूलाई अपनमा लगेको, क्रस गुणन गरियो, 2ले योसँग 5ले योसँग, 2ले दुइटैसँग गुणन गरियो, 2x plus 12, अर्कोमा 5y plus 30। अब 12लाई पछाडि लगेर घटायौँ, 30बाट 12 गर्दा 18 भयो, 2लाई पनि भागमा लग्यो, त्यो एउटा समीकरण भयो, होइन? अनि दोस्रो अवस्थामा चाहिँ के हो त, 5 वर्ष अघिका उनीहरूका उमेरका योग 48 वर्ष थियो। 5 वर्ष अघि, 5 वर्ष अघिका उनीहरूका उमेरको योग 48 वर्ष थियो भने प्रत्येकका हालका उमेर कति रहेछ भनेपछि आमाको हालको उमेरबाट पनि 5 वर्ष घटेपछि र छोरीको हालको उमेरबाट पनि 5 वर्ष घटेपछिको योगफल 48 वर्ष। आमाको हालको उमेरबाट 5 वर्ष घटाइयो र छोरीको हालको उमेरबाट पनि 5 वर्ष घटाएर त्यति गरेपछि 48 वर्ष। माइनस 5 र माइनस 5ले माइनस 10, एक्स प्लस why minus 10, minus 10 पछाडि गयो प्लस भयो, यो वाइ पछाडि गएर माइनस भयो। 48 प्लस 10ले 58 माइनस why, यो दोस्रो समीकरण। पहिलो समीकरण पनि एक्स is equals to र दोस्रो पनि एक्स is equals to ल्याएको हुनाले समीकरण आई र आइआई तुलना गर्दा आई भनेको 5y plus 18 भागा 2, आइआई भनेको 58 माइनस why, अनि क्रस गुणन गरियो, क्रस गुणन गरेपछि 5y plus 18 equals to 116 minus 2 है। यो माइनस 18 भए पछाडि गएर यो माइनस अगाडि आएर प्लस, दुईवटा why plus सातवटा वाइ, एउटा वाइ निकाल्न सातलाई भागमा लग्यो 14, वाइको मान आईमा आइआईमा राख्यो, दोस्रोमा राख्यो 58 माइनस why 44 आयो। आमा र छोरीका हालका उमेर क्रमशः 44 वर्ष र 13। दुवै वाइको समीकरण दुवै वाइकोबाट बनाउँदा पनि हुन्छ, वाइकोबाट बनाउँदा पनि हुन्छ है त। ल अर्को यो लङ हो यो क्वेसन, 5 मार्क्समा यस्तो लङ क्वेसन पनि सोध्छ, one of the longest question पनि यो पनि होइन। यस्तै प्रश्न म तपाईँलाई दिन्छु है। 12 के अरे त यहाँ 12 ए भनेर दियो। यहाँ के भन्यो भने 12मा बाबु र छोरा नै भन्यो नि त, बाबु र छोराको कति कति डिफरेन्स छ, बाबु र छोराको 4 वर्ष पछिको, बाबु र छोराको 4 वर्ष पछिको उमेरको योग, बाबु र छोराको 4 वर्षपछिको उमेरको योग कति वर्ष लगाउने, उमेरको योग 4, त्यतिजना त्यति त्यति राखेपछि कति हुन्छ भने 4 वर्षपछिको उमेरको योग 4 जोड्ने त्यति भयो, दुई तिनमा 4 जोड्दा एकैछिन कति हो, 4 जोड्दा 8, 8 जोड्दा 76, 4 वर्षपछिको उमेरको योग 76 वर्ष हुन्छ, 76 वर्ष हुन्छ, 76 वर्ष हुन्छ। अनि भन्छ यहाँ 12 वर्ष अघिको, 12 वर्ष अघिको बाबु र छोराको उमेरको अनुपात, 12 वर्ष अघिको बाबु र छोराको उमेरको अनुपात क्रमशः 12 वर्ष पछि के अरे अघिको बाबु र छोराको उमेरको अनुपात क्रमशः 12 वर्ष अघिको बाबु र छोराको उमेरको अनुपात क्रमशः 9:2 थियो। 9:2 थियो भने प्रत्येकका हालको उमेर पत्ता लगाउनुहोस्। प्रत्येकका भनेको बाबुको र छोराको, प्रत्येकका हालको उमेर पत्ता लगाउनुहोस्। बनाउनु होला है यस्ता प्रश्न, किनभने एक्जामहरूमा एकदम सोधिने हुन्छ यस्ता प्रश्नहरू। प्रत्येकका हालको उमेर पत्ता लगाउनुहोस्। एउटा क्लासमा गर्ने, अर्को तपाईँलाई दिने गरेपछि सजिलो हुन्छ। एउटा क्लासमा गरेकै आधारले अर्को क्वेसन गर्न सकिन्छ नि। यहाँ एक्सकोसँग तुलना गरे पनि भयो, वाइकोसँग तुलना गरे पनि भयो। एक्सकोसँग तुलना गरे पनि भयो, वाइकोसँग तुलना गरे पनि भयो। अब अर्को प्रश्नमा जाउँ, कस्तो प्रश्न रहेछ हेरौँ। नेक्स्ट क्वेसन हेरौँ। ए र बीका 15 वर्षपछिका उमेरका अनुपात 6:5 हुन्छ। प्रश्न पढ्नु एकपटक। ए र बीका 15 वर्षपछिका उमेरका अनुपात 6:5 हुन्छ। 10 वर्ष अघिका उनीहरूका उमेरका अनुपात क्रमशः 7:5 थियो। 10 वर्ष अघिका उनीहरूको उमेरको अनुपात 7:5, पहिला 6:5, अब 7:5। अब यो प्रश्न पनि हालको भन्ने शब्द कहीँ पनि छैन। यो प्रश्नमा पनि हालको भन्ने शब्द कहीँ पनि छैन छ त। हालको भन्ने शब्द थियो भने चाहिँ हालकोमा पट्टि गइहाल्नुहुन्थ्यो। हालको भन्ने शब्द नभएपछि के गर्ने रे त? एक्स र वाइ नै मान्ने। ए को हालको उमेरलाई एक्स मान्ने र बी को हालको उमेरलाई वाइ मान्ने। यो पनि अघि नै जस्तै तरिकाले गर्न सकिन्छ है त। ए को हालको उमेर, ए को हालको उमेर is equals to x र बी को हालको उमेर is equals to y मानिलिउँ। ए को हालको उमेर is equals to x र बी को हालको उमेर is equals to y मान्यौँ। र यति मानेपछि हिसाब गर्न कस्तो सजिलो भयो भने पहिलो अवस्थामा भनेर लेख्न पाइयो के। पहिलो अवस्थामा तपाईँको पहिलो अवस्था कस्तो हुन्छ त यहाँ? पहिलो अवस्थामा 15 वर्षपछि भनेपछि ए को हालको उमेरमा पनि 15 वर्ष जोडेपछि is to be को हालको उमेरमा पनि 15 वर्ष जोडेपछिको अनुपात 6:5, 6:5। अब यो इज टुलाई अपनमा लग, x plus 15 upon y plus 15 is equals to 6 upon 5। Cross गुणन गर्नुहोस्। अब यहाँ क्रस गुणन गर्नुहोस्। 5ले एक्स प्लस 15सँग क्रस गुणन, 6ले why plus 15सँग क्रस गुणन है त। 5ले त्यसरी क्रस गुणन, 6ले त्यसरी क्रस गुणन। अब गुणन गरेर खोल्नुहोस् यहाँ। 5x plus 15 पञ्चे 75 is equals to 6y plus 15 छका 90। अब यसमा पनि वाइलाई अथवा एक्सलाई एक्लो बनाऊ, एक्सलाई नै एक्लो बनाऊ नि त। यसमा पनि एक्सलाई नै एक्लो बनाइदिउँ न त। एक्सलाई एक्लो बनाउने हो भने के गर्ने? 75लाई पछाडि लग्ने पहिला। 5x is equals to 6y plus 90 minus 75। Therefore x is equals to plus 90 minus 75 plus 15 भएको, 90बाट 75 गर्दा 15 भागा 5। यो पहिलो समीकरण, यो पहिलो समीकरण, यो पहिलो समीकरण यति भएपछि अब दोस्रो अवस्थामा भन्नु, पहिलो अवस्था टुङ्गियो, पहिलो अवस्था त टुङ्गियो त, पहिलो अवस्था टुङ्गियो। अब के भन्नुहुन्छ यहाँ? दोस्रो अवस्थामा भनेर लेख्नुहुन्छ। दोस्रो अवस्थामा तपाईँको दोस्रो अवस्थाको कुरा चाहिँ के छ भने 10 वर्ष अघिका उनीहरूका उमेरको अनुपात 7:5। 10 वर्ष अघि भनेपछि प्रत्येकका हालको उमेरबाट 10-10 वर्ष घट्यो। यहाँ 15 वर्ष पछि भनेको हुनाले प्रत्येकका हालको उमेरमा 15-15 वर्ष जोडेको थियो भनेदेखि दोस्रोमा चाहिँ के हो त? 10 वर्ष अघिको। दोस्रो अवस्थामा x minus 10 is to y minus 10 is equals to 7:5, 7:5। अब फेरि यो इज टुलाई अपनमा लग्ने, एक्स माइनस 10 भागा y minus 10 equals to 7 upon 5। Cross गुणन गर्नुहोस्, 5ले योसँग, 5ले एक्स माइनस 10सँग क्रस गुणन र 7ले y minus 10सँग क्रस गुणन गर्न खोल्नुहोस्। 5x minus 5.50 is equals to 7y minus 70। 5x is equals to यो माइनस 50 पछाडि गएर प्लस भयो, माइनस 50 पछाडि गएर plus. Therefore x is equals to 5लाई भागमा लग्यो, 7y minus 70 plus 50 minus 20 दिन्छ हामीले, माइनस 20 भागा 5। यो दोस्रो समीकरण। अब पहिलो समीकरण पनि x is equals to र दोस्रो पनि x is equals to भएको हुनाले के गर्ने अब यहाँ? पहिलो समीकरण पनि x is equals to र दोस्रो पनि x is equals to भएको हुनाले तुलना गर्ने। अब समीकरण I र II तुलना गर्दा किन तुलना गर्न पाइयो प्रश्न होस्, किनभने पहिलो समीकरण पनि x is equals to र दोस्रो पनि x is equals to भएपछि तुलना, र यो part is equals to 6y plus 15 भागा 5 is equals to 7y minus 20 भागा 5। 5 र 5 त दुइटै काटियो त, दुइटैको 5 5 त कटियो नि होइन, त्यो काट्नु पर्दैन, सेल्फ क्यान्सल भनेर भन्ने भयो। 5 र 5 दुइटै कटियो, 5 5 कटेपछि बाँकी बचालाई लेखौँ। और 6y plus 15 is equals to 7y minus 20। वाइलाई अगाडि ल्याएर घटाउनुहोस् अथवा पछाडि ल्याएर घटाए नि भयो। यो सानो मान पछाडि ल्याएर घटाउँदा ठिकै देखिन्छ। माइनस 20 अगाडि आएर प्लस भयो, 15 प्लस 20 is equals to 7वटा why minus 6वटा why. अब देयरफोर 7वटा वाइबाट 6वटा वाइ गर्दा एउटा why equals to 15 र 20 गर्दा 35 वर्ष। यो भने कसको उमेर पत्ता लागेको त? यो भने ए को हालको उमेर। अब बी को हालको उमेर पत्ता लगाउनलाई वाइ को मान आईमा राखे पनि हुन्छ, आइएमा राखे पनि हुन्छ। वाइ को मान आईमा राख्दा, वाइ को मान आईमा राख्दा x is equals to कहाँ छ? x is equals to 6 into 35 plus 6 into 35 plus 15 भागा 5। 35 छका कति हुन्छ? 210 प्लस 15 भागा 5। 210 प्लस 15 गर्दा 225 भागा 5, 5 चौको 20, 5 पञ्चे 45 वर्ष। र निष्कर्षमा लेखिन्छ ए र बीका हालका उमेर क्रमशः 45 वर्ष र 35 वर्ष रहेछ। यो एक्स पत्ता लागेको ए को हालको उमेर, देयरफोर ए र बीका हालको उमेरहरू क्रमशः, हालको उमेर क्रमशः 45 वर्ष र 35 वर्ष रहेछन्। 45 वर्ष र 35 वर्ष रहेछन् है त। यसरी पत्ता लाग्यो। सजिलो छ नि कुरा त, सजिलो छ बुझ्दाखेरि। मैले अलि बुझेन भन्नुहुन्छ, नबुझेको सोध्नु पर्छ। ए र बीका 15 वर्षपछिका उमेरका अनुपात 6:5 एउटा केस, दुईटा केस भएपछि दुईटा केस हालको भन्ने शब्द कहीँ छैन। हालको भन्ने थियो भने ए र बीका हालको उमेरको अनुपात भनेको थियो भने हालको उमेर 6x र हालको उमेर 5x मान्थ्यो। हालको भन्ने शब्द नभएपछि के गर्ने त यहाँ? एक्स र वाइ मान्ने। ए को हालको उमेर एक्स र बी को हालको उमेर वाइ मान्ने। त्यो मानेपछि पहिलो अवस्थालाई टुङ्ग्याउने। ए को हालको उमेरमा 15 वर्ष पछि, 15 वर्ष थपिएपछि is to be को हालको उमेरमा 15 वर्ष थपिएपछि 6:5। Is टूलाई अपनमा लगियो, क्रस गुणन गरियो, 5x plus 75, 6y plus 90। अनि हामीले 75लाई पछाडि लग्यौँ, एक्स एक्लो बनाउनलाई 5लाई पनि भागमा लग्यौँ। प्लस 75 पछाडि गएर माइनस, 90बाट 75 गर्दा 15, 5 पनि भागमा गएर एउटा एक्सको मान, एउटा एक्स यति भएपछि दोस्रो अवस्थामा यो टपिकबाट कति किसिमका भन्ने त अस्ति भने नि त।
पढाए जति सबै सोध्छ र भने पढाए जति सोध्दै सोध्दैन, टाइप त हेरेर जानु पर्यो नि, सम्भावित टाइप हेर्ने हो कि। पढाए जति सबै सोध्ने त 6वटा क्वेसन हो जम्मा, यही 13वटा टाइपमा पुग्छ। यो पनि एउटा सिङ्गो टपिक होइन, सब टपिक हो होइन। तपाईँ न्यू हो भने पहिलाको भिडियो पनि यसो हेर्नुहोस् न, मैले भनेको थिएँ त मिसावट, चेन रुल, उमेर, साधारण समस्या भनेको थिएँ नि त, त्यतिवटा टाइपहरू सोध्छ। हामी उमेर टाइपमा पुगिसकेका छौँ। एक्स एक्लो भयो। दोस्रो अवस्थामा 10 वर्ष अघिका उनीहरूका उमेरका अनुपात 7:5 भनेपछि ए को हालको उमेरबाट 10 वर्ष घटेपछि is to be को हालको उमेरबाट पनि 10 वर्ष घटेपछि 7:5। यो इज टूलाई अपनमा लग्यो, क्रस गुणन गरियो, 5x minus 50, 7y minus 70, minus 50 पछाडि गएर प्लस भयो, 5लाई पनि भागमा लग्छ। पहिलो पनि एक्स is equals to, दोस्रो पनि एक्स is equals to आएको हुनाले तुलना गरियो, यो पार्ट is equals to यो पार्ट, 5 र 5 क्यान्सल भयो, बाँकी बच्चालाई लेख्यो। र त्यसपछि माइनस 20 अगाडि आएर प्लस, यो पछाडि गएर माइनस, 7वटा वाइबाट 6वटा वाइ गर्दा एउटा वाइ 35, वाइको मान आईमा राख्दा 6 इन्टु 35 प्लस 15, 210 प्लस 15, 225 भागा 3 पत्ता लाग्यो है त। बुझ्ने कोसिस गर्नुहोस् न कहिले कहिले, वाइलाई एक्लो बनाउँदा पनि हुन्छ, वाइलाई एक्लो बनाउँदा पनि, एक्सलाई एक्लो बनाए पनि भयो, वाइलाई एक्लो बनाए पनि भयो। 13 बी भनेर एउटा क्वेसन लेखौँ न यहाँ। पी र क्यूका कति भन्छ यहाँ? पी र क्यूका कति राखेको? पी र क्यूका 12 भन्दा पनि 15, पी र क्यूका 15 वर्षपछिका, के अरे पी र क्यूका 15 वर्षपछिका, पी र क्यूका 15 वर्षपछिका उमेरको अनुपात, 15 वर्षपछिको उमेरको अनुपात क्रमशः, 15 वर्षपछिको उमेरको अनुपात क्रमशः कति लगाउँछ होला? क्रमशः कति त 17:20 हुन्छ। कति हुन्छ अरे? 17:20 हुन्छ। 15 वर्षपछिका उमेरका अनुपात क्रमशः 17:20 हुन्छ। 17:20 हुन्छ। 6 वर्ष अघिको पी र क्यूको उमेरको अनुपात, पी र क्यूका उमेरको अनुपात क्रमशः कति त 17:20 भनेको छ होइन? 6 वर्ष अघिको पी र क्यूको उमेरको अनुपात क्रमशः 10:13, 10:13 थियो भने, 10:13 थियो भने प्रत्येकका हालको उमेर पत्ता लगाउनुहोस् भने प्रत्येकका हालको उमेर पत्ता लगाउनुहोस्, प्रत्येकका हालको उमेर पत्ता लगाउनुहोस्। ल यसरी यसलाई गर्न सकिन्छ। एक्स एउटा एक्स र अर्को वाइ निकाल्दा के हुन्छ भन्छ, एउटैमा तुलना गर्नलाई त समान बनाउनु पर्यो नि त, कि त एक्स is equals to कि why is equals to, एउटालाई एक्स is equals to निकाल्ने अर्कोलाई why is equals to निकाल्ने भन्दा कसरी तुलना हुन्छ? कि त एक्सलाई एक्लो बनाउने कि त वाइलाई एक्लो बनाउने भन्ने कन्सेप्ट हुनु पर्यो नि त है त। यो क्वेसनलाई गर्नु होला। ल आजलाई क्लास यति नै गरौँ। र अघि सुरुमा त्यो अलिकति त्यो के हुन्छ टाइमिङ के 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 भनेर भन्नुहुन्छ नि, तपाईँलाई पनि त्यही हो, कुर्दाखेरि तपाईँलाई अलिकति धैर्यता हट्ला, तर त्योभन्दा पनि बढी बाटोमा आउने जाम झेल्ने मान्छेलाई झन् कति चाहिँ गाह्रो हुन्छ भन्ने तपाईँले पनि बुझ्नुपर्छ, तपाईँले पनि बुझ्नुपर्ने हो। र मैले यहाँ गाली गरेको होइन, गाली गरेको भन्ने सोच्नुभयो भने कतिले त्यस्तो सोचाइ नलिनु होला है, त्यस्तो सोचाइ नलिनु होला। हामी क्लास लिने भएपछि त मजाले एकदम फिल फ्री भएर लिनुपर्छ कि, एकदम त्यो के तरिकाले क्लास लिउँ भन्ने तरिकाले चाहिँ लिनु होला कि होइन। हस्, सबैलाई शुभरात्रि, नमस्ते।